विनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 गणेश जय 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 गणेश जय गणेश जय गणेश देव। जय गणेश जय गणेश जय गणेश देव। माता जाकी पार्वती पिता महादेव। माता जाकी पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी। एकदन्त दयावन्त चार भुजाधारी। माथे पे तिलक सोए मुसे की सवारी। पाना चढ़े फूल चढ़े और चढ़े मेवा। पाना चढ़े फूल चढ़े और चढ़े मेवा। लड्डू बन का भोग लागे संता करे सेवा। लड्डू बन का भोग लागे संता करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा। माता जाकी पार्वती पिता महादेवा। अंधन को आँख देत कोड़िन को काया। अंधन को आँख देत कोड़िन को काया। बांधन को पुत्र देत निर्धन को माया। दीनन की लाज रखो प्रभु दिन बारी। कामना को पूरा करो जग के बलिहारी। कामना को पूरा करो जग के बलिहारी। श्री कृष्ण गोविंद माधव श्याम। श्री कृष्ण गोविंद माधव श्याम। मुकुंद केशव जय जय राम। मुकुंद केशव जय जय राम। घनश्याम घनश्याम घनश्यामा घनश्याम। श्री कृष्ण गोविंद माधव श्याम। मुकुंद केशव जय जय राम। कृष्ण गोविंद माधव श्याम। मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम। मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम। मुकुंद केशव जय जय राम। राधे श्याम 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 राधे श्याम। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर। कति राम्रो कति मिठो बाँसुरीको स्वर। कति राम्रो कति मिठो बाँसुरीको स्वर। श्री कृष्ण गोविन्द माधव श्याम।
जय जय श्री राधे राधे राधे। श्री राधा कृष्ण परमेश्वर परमात्माको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्गमा हामी फेरि आइसकेका छौँ। जय जय श्री राधे। अब पहिला यसको मङ्गलाचरण गरौँ, त्यसपछि भगवानको गुणानुवाद गाउने नै छौँ। जय जय श्री राधे। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। यं प्रभजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरौ विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री राधा सर्वेश्वरार्पणमस्तु। श्री राधा सर्वेश्वरार्पणमस्तु। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय जय श्री राधे। हामी श्रीमद्भागवतको प्रथम स्कन्धको भागवतको महत्त्वदेखि लिएर दशम स्कन्धसम्म आइपुगेका छौँ। आज हामी दशम स्कन्धको 37औं अध्यायमा छौँ, जहाँ भगवानको यो बाल लीलाको पौगण्डे लीलाको वर्णन भइरहेको छ। भगवान ब्रजको अन्तिम अन्तिम बसाइमा हुनुहुन्छ। हिजो हामीले कंसले नारदजीले गएर चाहिँ कंसलाई भनिदिइसक्नु भएको छ, तिम्रा शत्रु तिमीलाई मार्ने भएका त देवकी र वसुदेवका पुत्र नै हुन् र ती ब्रजमा गएर बसेका छन्। तिम्रा ती देवकी वसुदेवले लगेर त्यहाँ राखेका छन् आफ्ना साथीको घरमा। तिनलाई चाहिँ एक एकजना गर्दै सबै सबलाई नपठाऊ तिमीले, अब एकैचोटि ल्याएर यहीँ मार भनेर मन्त्रणा गरिसक्नु भएको छ नारदजीले। त्यो सुनेपछि कंस चाहिँ अत्यन्त रिसले चुरमुर हुँदै जब देवकी र वसुदेवलाई चाहिँ मारिहाल्छु भनेर उठेको थियो, फेरि पनि नारदजीले रोक्नुभयो, तिम्रा शत्रु भनेका त ती रामकृष्ण हुन्, न कि ती देवकी वसुदेव। तिनीहरू केवल निमित्त मात्र हुन्। यो सम्पूर्ण देवताको प्रपञ्च हो, तिमी त्यसमा नपर, तिमी आफ्नो काम गर भनेर लगाएपछि उसले केसीलाई बोलाएर फेरि पनि त्यहाँ मन्त्रणा लिन लागेको थियो। त्यहाँ आफ्ना सम्पूर्ण मन्त्रीगणहरूलाई बोलाएर त्यसै बेलामा केसी भन्ने दैत्य थियो, उसले चाहिँ म गएर मारिहाल्छु नि, किन अझ पनि म छु नि बाँकी भनेर उसले भनेपछि उता केसीलाई पठाएर यता सल्लाह गर्दाखेरि सबैले रामकृष्णलाई चाहिँ यहीँ ल्याएर मारौँ भन्ने मन्त्रणा पायो। त्यसपछि यो एउटा धनुर्यज्ञको आयोजना गरेर त्यहाँ चाहिँ रामकृष्णलाई मावलीमा हिँड भनेर बोलाएर अक्रूरजीलाई बोलाउन पठाउने निधो गरेर अक्रूरजीलाई पनि त्यही अनुसारको त्यहाँ आदेश दियो र आफूले चाहिँ अब मैले तिनलाई दुवैलाई यहाँ ल्याएर यज्ञमा विभिन्न पहलमान, चारुण, मुष्टिक, कुवलयापीठ भनेको जुन हात्ती थियो, 10,000 हात्तीको बल भएको एउटै हात्ती, त्यस्ता त्यस्तालाई चाहिँ कुल्चाएर मराएर आफू चाहिँ निकण्टक राज्य भोग्ने सुरले उसले त्यहाँ आदेश दिइसकेको छ अक्रूरजीलाई। र अब यो सप्तत्रिंशोध्याय भनेको 37औं अध्यायमा गएर पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि के रहेछ यसमा त्यसपछिको अगाडिको कुरा सुन्नेछौँ है त। राधे राधे। अथ सप्तत्रिंशः पुष्पक। श्रीशुकोवाच। केशितु कंसप्रहितः खुरैर्महीं महाहयो निर्जरयन् मनोजव सटावधूता भ्रविमानसङ्कुलं कुर्वन्नभो हेसितभीषिता किल। विशालनेत्रो विकटास्य कोटरो बृहद्गलो नीलमहाम्बुदोपमः। स्तुराशयः कंसहितं चिकीर्षुर्व्रजं स नन्दस्य जगाम कम्पयन्। तं त्रासयन्तं भगवान् सुगोकुलं त्वदेशितैर्बालविघूर्णिताम्बुदम्। आत्मानमाजौ मृगयन्तमग्रणी रूपाह्ययत्त स वेनद मृगेन्द्रवत्। शतं निशाम्याभिमुखो मुखे नखं पिबन्निवाभ्यद्रवत्यमर्षण जघान पद्भ्यामरविन्दलोचनं दुरासदचण्डजवो दुरत्यय। तद्वञ्चयित्वा तमधोक्षजोरुषा प्रगृह्य दोर्भ्यां परिवेद्य पादयो सावज्ञमुत्सृज्य धनुशतान्तरे रथोरगं ताक्षसुतो व्यवस्थितः स लब्धसंज्ञः पुनरुत्थितोरुषा व्यदाय केशी तरसा पतदहरिं सोऽप्यस्य वक्त्रे भुजमुत्तरं स्मयन् प्रवेशयामास यथोरगं बिले। दन्तानि पेतुर्भगवद्भुजस्पृशः ते केशिनस्तप्तः मया स्पृधो यथा बाहुश्च तद्देहगतो मय महात्मने मनो यथा मया सम्बमृधे उपेक्षितः। समेधमानेन स कृष्णबाहुना निरुद्धबाहुश्चरणांश्च वीक्षपन् विप्रविष्णगात्रः परिवृतलोचनः पपातलेण्डं भ्रीसृजञ्चितो वसु। तदेहतः कर्कटिका फलोपमात् वेशोरपाकृष्य भुजं महाभुज। अविस्मितो यत्नहतारिरुतस्मयै प्रसूनवर्षैर्दिविशद्भिरीडितः। देवर्षिरूपसङ्गम्यः भगवतः प्रवरो नृपः कृष्णमक्लिष्टकर्माणं रहस्ये तदभासत। कृष्ण कृष्ण प्रमेयात्मन् योगेश जगदीश्वर वासुदेवाखिलावासः सततं प्रवर प्रभो। त्वमात्मा सर्वभूतानामेको ज्योतिरिबोधसं गूढो गुहाशयः साक्षी महापुरुष ईश्वर। आत्मानात्मानश्रयः पूर्वं मायया सृजते गुणान् तैरिदं सत्यसङ्कल्पः सत्यस्यतस्य वशीश्वर। स तं भूधरभूतानां दैत्ये प्रमथ राक्षसाम् अवतीर्णो विनाशाय सेतूनां रक्षणाय च। दृष्ट्या ते निहतो दैत्यो लीलयायं हयकृति। यस्य हेसितसंत्रस्तास्तेजन्त्या निमिषादिवं चारुणं मुष्टिकं चैव सल्लानन्यां च हस्तिनं कंसं च निहतं द्रक्ष्यः परस्यो हनिते विभो। तस्यानुसङ्खयवनमुराणां नरकस्य च पारिजातपहरणमिन्द्रस्य च पराजयम्। उद्वाहं वीरकन्यानां वीर्यशुक्लादिलक्षणं निर्गस्य मोक्षणं पापाद् द्वारकायां जगत्पते। स्मयस्मस्यमन्तकस्य च मणे राधानं सह भार्यया मृतपुत्रप्रदानं च ब्राह्मणस्य सुधामत। पौण्ड्रकस्य पदं पश्चात् काशीपुर्याश्च दीपनं दन्तवक्रस्य निधनं चैदस्य च महाक्रतो। यानि चान्यानि वीर्याणि द्वारकामावसन् भवान् कर्ता द्रक्ष्याम्यहं तानि गेयानि कविभिर्भुविः। अथ ते कालरूपस्य छपविष्णोरमुस्य वै अक्षौहिणीनां निधनं द्रक्ष्यारम्यार्जुन सारथे विशुद्ध विज्ञान घनं सुसंस्थया समाप्त सर्वार्थममोघवाञ्छितं स्वतेजसा नित्यनिवृत्तमाया गुणप्रवाहं भगवन्तमीमहे त्वमीश्वरं स्वाश्रयमात्ममायया विनिर्मिताशेषविशेषकल्पनं क्रीडार्थमध्यात्मनुष्य विग्रहं नमस्मि धुर्यं यदुविष्णुसात्वतां। श्रीशुकोवाच एवं यदुपतिं कृष्णं भगवतः प्रवरो मुनि प्रणिपत्याभ्यनुज्ञातो ययौ तदर्शनोत्सव। भगवानपि गोविन्दो हत्वा केशिनमाहवे पशून् पालय न पालयत् पालैः प्रीतिर्व्रज सुखावह। एकदा ते पशून् पालाश्चारयन्त्यो दृशानुषु चक्रुर्नीलायन क्रीडाश्चोपालापदेशतः। तत्रासन कतिचिच्चोराः पालाश्च कतिचिन्नृपः मेषायेताश्च तत्रैके बीजहुर्कुतो भयां। मया पुत्रो महामायो वेमो गोपालमेध बेवेशदृक् मेषायितानपोवाह पायाश्चोरायितो बहुन्। गिरिदार्यं विनिक्षिप्य नीतं नीतमासुर शिलया पिदधे द्वारं चतुः पञ्चावशेषितः। तस्य तत्कर्म विज्ञाय कृष्णः शरणदः सतां गोपान्नयन्तं जग्राह वृकं हरिरिवोजसा। स निजं रूपमास्थाय गिरीन्द्रः सदृशं बलि इच्छन् विमोक्तुमात्मानं न शक्नोद्ग्रहणातुर। तं निगृहाच्युतो दोर्भ्यां पातयित्वा महीतले पश्यतां दिवि देवानां पशुमारममारयत्। गुह्यापिधानं निर्भिद्य गोपान्निसार्य कृशतः स्तूयमानः सुरैर्गोपैः प्रविवेश सुगोकुलम्। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे भीमासुरवधो नाम सप्तत्रिंशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यसरी हामीले अगाडिको अध्यायमा केशीलाई जब कंसले पठाएर आफूले सल्लाह लिएर यता आफ्नो तयारी गर्दै थियो, यता केशी भन्ने त्यो दैत्य घोडाको रूप लिएर आयो। भन्नुहुन्छ शुकदेव स्वामी, श्री शुकोवाच केशी तु कंसप्रहित खुरैर्महिं महाहयो निर्झरयन् मनोजव सटावधूताभ्र विमान सङ्कुलं कुर्वन्नभो प्रेहेसित भीषिताखिल विशालनेत्रो विकटास्य कोटरो बृहद्गलो नीलमहाम्बुदोपमः दुराशय कंसहितं चिकीर्षुर्व्रजं स नन्दस्य जगाम कम्पयन्। त्यो केशी दानव यसरी पृथ्वीलाई कम्पयमान गर्दै दौडिँदै आयो। त्यो खुर, त्यसको त्यो घोडाको ट्याप ट्याप खुरले त्यसको शरीर यति अगम्य थियो, त्यसको त्यो जगर जुन घोडाको हुन्छ त्यसले गएर बादललाई तितर बितर बनाइदिएको थियो भने उसका आँखा त्यस्तै थिए, त्यो एकदमै धप धप बलेको आगोको ज्वाला जस्तो अत्यन्त ठुलो थियो। त्यसको त्यो टाप, त्यसको हिल हिलाहाट जुन छ त्यसले गर्दाखेरि त्यहाँ ब्रजवासीहरू गर्भपतन हुने अवस्थामा पुगिसकेका थिए। यस्तो अवस्था देखेर भगवान त्यसको नजिक जानुभयो र त्यसलाई त्यसका खुट्टा पक्रेर घुमाएर एकचोटि पछार्नुभयो। त्यो पछि पनि ऊ फेरि थिर भएर फेरि आयो र भगवानलाई जब आक्रमण गर्न लागेको थियो, भगवानले त्यसको मुखमा लगेर आफ्नो हात राखिदिनु भयो र त्यो हात यति तप्यमान थियो, सूर्य जस्तो अत्यन्त तातो। त्यस्तै भगवानले त्यो हातलाई यति बढाइदिनु भयो। भगवानका चरणकमल हस्त यति मुलायम छन्, तर पनि आज त्यो शत्रुको मुखमा परेर त्यो यति कठोर बन्यो कि त्यो केसीको प्राणसम्म हर्नलाई सफल भयो। भगवानले यसरी त्यो केसी दानवलाई जब मोक्ष प्रदान गर्नुभएको थियो, त्यहाँबाट आकाशबाट पुष्पवृष्टिहरू भए, देवताहरू अत्यन्त खुसी भए, त्यहाँ सम्पूर्ण ब्रजवासीहरू पनि खुसी भए। त्यस्तो कुरा सम्पूर्ण हेरिरहनु भएको थियो नारदजीले। उता जब कंसलाई तिमीलाई मार्ने त उहाँ छ है ब्रजमा, तिमी त्यहाँ गएर तिनलाई बोलाएर मार भनेर भनिसकेपछि भगवान नारदजी फेरि पुग्नुभयो भगवानबाट, श्रीकृष्णबाट गएर एकान्तमा भगवानलाई बोलाएर सम्पूर्ण कुरा अर्थ्याउन लाग्नुभयो। मैले त कंसलाई यो यो मन्त्रणा दिएर आएँ प्रभु, अब हजुर चाहिँ यो पृथ्वीमा के गर्न आउनुभएको हो भनेर भगवानलाई पनि नारदजीले स्मरण गराउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ नारदजी, देवर्षि रूपसङ्गम्य भगवत प्रवरो नृपः कृष्णमक्लिष्टकर्माणं रहस्य तदभासत। भगवानको कृष्ण अवतार हुनुको रहस्य के हो त? किन भगवानले यो रूप धारण गरेर आउनुभयो पृथ्वीमा? अब के के गर्न बाँकी छ, भगवानले के के गर्नुभयो भनेर यहाँ सम्पूर्ण अर्थ लगाउँदै हुनुहुन्छ ब्रह्माजी नारदजी। भन्नुहुन्छ तमात्मा सर्वभूतात्मा भूतानामेको हो ज्योतिरिबोधसम गूढो गुहाशय साक्षी महापुरुष ईश्वर। हे भगवान, हजुर अत्यन्त गुह्य भन्दा पनि गुह्य, जसले कसैले नजान्ने गरी जो सम्पूर्णको आत्मामा साक्षी भएर रहनुभएका यस्ता ईश्वर हजुरको ज्योतिमय स्वरूपलाई प्रणाम गर्दै यहाँ भन्नुहुन्छ, आत्मा नाम आत्मश्रय पूर्व माया या सृजते गुण। आत्माको आश्रय भएर रहनुभएका प्रभु मायाको गुणले सृजित भएर आज एउटा देहधारी भएर आउनुभएको छ। तैरिदम सत्य सङ्कल्प सृजत्यस्य वशीश्वर। हे भगवान, हजुरको यो रूप धारण गर्नुभएको कारण छ स्वतम भूधर भूतानाम, यी प्राणीहरूको यो भूमण्डलमा रहेका प्राणीहरूको चाहिँ सम्पूर्ण दुःख कष्ट हर्न भनेर दैत्यहरूको संहार गर्नलाई आज आउनुभएको छ। जुन दैत्यहरू आज पृथ्वीमा विभिन्न राजाको रूपमा जन्म लिएर आएका छन्, यिनीहरूलाई चाहिँ नाश गर्नु हजुरको पृथ्वीको भार हर्नु चाहिँ हजुरको कर्तव्य हुन्छ। अहिलेसम्म हजुरले के के गर्नुभयो भनेर पनि सम्पूर्ण वर्णन गर्नुभयो। अवतीर्णो विनाशाय सेतूनां रक्षणाय च दृष्ट्या ते निहतो दैत्यो नील लीलयायाम हयाकृति। अहिले हजुरले जुन यो हयलाई जुन घोडालाई मार्नुभएको यो कृति पनि मैले हेरेँ। अहिलेसम्म हजुरले के के लीला देखाउनु भयो त्यो पनि मैले सम्पूर्ण आफ्नै आँखाले हेरेँ। प्रभु यस्य हेसित संस्त्रास्तात्यजन्त्य निमिषादिवं चारुण मुष्टिकं चैव सल्लान्यांश हस्तिनं कंसं च निहतं द्रक्ष्यः परस्योहनि ते विभो। हजुरले पर्सी मात्र गएर यो चारुण मुष्टिक अनि त्यो कुवलय पीडा जुन हात्ती छ र कंस लगायत त्यहाँ चैव सल्लानयांश हस्तिनं कंसं च निहतं द्रक्ष्य पर्सी मात्र परस्यो, पर्सी मात्र गएर हजुरले यो यो कार्य गर्नुपर्नेछ प्रभु, मैले त्यहाँ कंसलाई उचालेर आइसकेको छु भनेर भन्नुहुन्छ नारदजी। त्यस्तै भन्नुहुन्छ तस्यानु शङ्खयवन मुराणाम नरकस्य च। त्यस्तै शङ्खाचुर मुर भन्ने जुन दैत्य छ, नरकासुर, यस्ता दैत्यहरूलाई पनि हजुरले मार्नुहुनेछ। पारिजात अपहरणमिन्द्रस्य च पराजयम। स्वर्गमा गएर इन्द्रलाई पराजय गरेर पारिजात हरण गरेर ल्याउनु पर्नेछ, ल्याउनु हुनेछ हजुरले। उद्वाहम वीरकन्यानां वीर्य शुक्ल दिलक्षणम निर्गस्य मोक्षणं पापाद द्वारकायं जगत्पते। निर्ग राजाको लागि मोक्ष प्रदान गर्नुहुनेछ र ती कन्याहरू जुन ल्याएर त्यो उसले भौमासुरले ल्याएर थुनेको छ तिनीहरूलाई पनि भौमासुरलाई उद्धार गरेर तिनी कन्याहरूसँग हजुरले विवाह गर्नुहुनेछ।
भनेर भगवानलाई यहाँ उहाँले गर्नुपर्ने कामको सम्पूर्ण स्मरण गराइरहनु भएको छ। स्वयमन्तकस्य च मणेरादानं सह भार्यया मृतपुत्र प्रदानं च ब्राह्मणस्य स्वधामत। भगवान हजुरले स्यमन्तक मणिको न्युमा सत्यभामा ती जाम्बवती अनेक रानीहरूसँग विवाह गर्नुहुनेछ अनि ब्राह्मणको चाहिँ गर्नलाई जानुहुनेछ विद्या ग्रहण गर्न र ती सान्दीपनि गुरुको मृत छोरालाई पनि ल्याइदिनु हुनेछ। त्यस्तै मरेका ती ब्राह्मणका पुत्रलाई पनि हजुरले ल्याइदिनु हुनेछ भन्नुहुन्छ। त्यस्तै पौण्ड्रकस्य वधं पश्चात् काशीपुर्याश्च दीपनं दन्तवक्रस्य निधनं चैधस्य च महाक्रतौ। हजुरले गएर पौण्ड्रक भन्ने जुन हजुरकै रूप समानको एउटा जुन रूप धारण गरेको छ त्यसलाई पनि मार्नुहुनेछ। त्यस्तै काशीपुरीलाई विध्वंस गर्नुहुनेछ र दन्तवक्र त्यस्तै चैदस्य भनेको शिशुपाललाई पनि मार्नुहुनेछ र गएर दन्तवक्रलाई पनि मार्नुहुनेछ भन्नुहुन्छ। यानि चान्यानि वीर्याणि द्वारका वसन् भवान। हजुरले यो द्वारकामा बसेर धेरै धेरै वीरहरूलाई चाहिँ उद्धार गर्नुहुनेछ। कर्ता द्रक्ष्याम्यहं तानि गेयानि कविभिर्भुवि। जहाँ कविहरूले जुन विद्वानहरूले पछि गएर यो गान गर्नेछन् मैले त्यो आफ्नै आँखाले देख्नेछु। हजुरले यो गरेका यो सबै मैले यी सबै कुरा देख्नेछु। अथ ते कालरूपस्य छपयिष्णोरमुष्य बहि अक्षौहिणीनां निधनं द्रक्ष्याम्यर्जुन सारथे। त्यस्तै हजुरले अर्जुनलाई सारथी बनाएर त्यो महाभारत युद्ध रच्नुहुनेछ र त्यहाँ धेरै धेरै अक्षौहिणी सेनाहरूको आफैले चाहिँ संहार गर्नुहुनेछ। विशुद्ध विज्ञान घनं सुसंस्थया समाप्त सर्वार्थ ममोघ वाञ्छितं स्वतेजसा नित्य निवृत्त माया गुण प्रवाहं भगवन्तमीमहे। भगवान हजुरले आफ्नो मायाले यो पृथ्वीमा धेरै धेरै यस्तै यस्तै प्रकारका उद्धारहरू गर्नुहुनेछ। त्वमीश्वरं स्वाश्रयमात्ममायया विनिर्मिता शेष विशेष कल्पनं क्रीडार्थमध्यात्त मनुष्य विग्रहं तमो नतस्मि धुर्यः यदु विष्णु सात्वताम। हे भगवान, हे विष्णु कुलमा जन्मिनुभएका, हे सात्वताम सत्य सत्य स्वरूप हुनुभएका यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्छु। हजुरले अब यो कार्य छिटो गरेर हजुर फेरि परमधाम आउनु पर्नेछ भनेर जब अर्जुन नारदजीले भगवानलाई सम्पूर्ण कुरा एकान्तमा गएर मन्त्रणा गर्नुभयो। त्यसपछि शुकदेव स्वामी भन्नुहुन्छ, एवं यदुपतिं कृष्ण भगवत प्रवरो मुनि प्रणिपत्याभ्यनुज्ञातो ययो तदर्शनोत्सवः भगवानपि गोविन्दो हत्वा केशिन महावे। त्यो केशी भन्ने दैत्यलाई मार्नुभयो। यस्तै यस्तै अन्य चाहिँ त्यहाँ ब्रजवासीहरूलाई सुख आनन्द प्रदान गर्दै गर्नुभयो। भगवानले एक दिन पशु पालयत पालै प्रीतिर ब्रज सुखावह, यसरी एकदा ते पशुन पालास चारयन्तो दृशानुसु। एक दिन त्यसरी पशु चराउन भगवान जानुभएको थियो जङ्गलमा र त्यहाँ खेल खेल्न लाग्नुभयो। यहाँ राजा र चोरको खेल खेल्न लाग्नुभयो। कोही चोर बने, कोही राजा बने र चोरले चोर्ने र राजाले त्यसलाई सजाय दिने, यस्तै क्रिया खेल भइरहेको थियो। त्यही बेलामा तत्रै जहुरु तो भय मेषा इतान पोवाह पयश्चोरा इतो बहुन गिरिर्दर्यम। त्यसपछि त्यहाँ मयपुत्रो महामायो, मय दानवलाई त महामायाको रूपमा चिनिन्छ, अत्यन्त मायावी थिए मय दानव र तिनै मय दानवका छोरा थिए जुन महामायो व्योमो, व्योम भन्ने जुन नाम थियो तिनको। गोपाल भेषदृक, उसले चाहिँ गोपालको भेष धारण गर्यो र त्यहाँ खेल्न लाग्यो। त्यही चोर र राजाको चाहिँ खेल खेल्न लाग्यो। उसले त्यहाँ सँगसँगै खेल्न लाग्यो र गोपाहरूलाई चाहिँ चोर बनेर अपहरण गर्थ्यो र लगेर एउटा गुफामा लगेर थुन्थ्यो। त्यहाँ लगेर राख्थ्यो र बाहिरबाट एउटा ढुङ्गाले चाहिँ त्यहाँ मुख थुनिदिन्थ्यो।
त्यसै गर्दै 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 उसले सबै गोपहरूलाई लगेर लुकाइसकेको थियो। केवल 4-5 जना गोपहरू अब बाँकी थिए। भगवानले यो थाहा पाउनुभयो, उसको यो जुन कार्य गरिरहेको छ त्यो थाहा पाएर तस्य तत्कर्म विज्ञाय कृष्ण शरणदशतां गोपान्नयन्तं जग्राह वृकम हरिरिभोजसा। त्यो जसरी त्यो दानवले लगेर थुनेको थियो त्यो सम्पूर्ण गोपहरूलाई भगवानले गएर उद्धार गर्नुभयो। त्यसलाई चाहिँ मार्नुभयो र ती गोपहरूलाई चाहिँ त्यहाँबाट उद्धार गर्नुभयो र ल्याएर सबै गोपहरूसँग फेरि पनि भगवान सुखपूर्वक रहनुभयो। गुहापिधानं निर्विद्यः गोपान्निसार्य कृक्षतः स्तूयमानः सुरैर्गोपैः प्रविवेश स्वगोकुलम्। त्यहाँ सम्पूर्ण गोकुलमा आएर भगवानको त्यहाँ ध्यान अर्चना, भगवानको गुणानुवाद गाउन लागे भन्ने सम्मको कथा आजको अध्यायमा छ, जुन 37औं अध्याय हो। यसपछि अब भोलि के हुन्छ फेरि पनि हामी सुन्ने नै छौँ। जय जय श्री राधे। श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया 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 श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया। राधे राधे।